जुन जगाती बस स्टपको कुरा छ, जुन जगाती बस स्टपबाट लाभदायक हुने कुरामा जिल्ला अदालत, खोप हस्पिटल, मालपोत कार्यालय, जुन परम्परा अनुसार दाह संस्कार गर्नको लागि हनुमन्ते जाने र भक्तपुर नगरपालिकाभित्र जानको लागि बाटोको उपयुक्त हुने ठाउँ, प्लस त्यस ठाउँबाट चाहिँ सिटी हस्पिटल, खोप हस्पिटल, विद्यार्थीहरूलाई चाहिँ सुविधा सम्पन्न र पाइक पर्ने स्टेसनलाई हटाउने जुन कुरा राख्नु भएको छ उहाँहरूले, त्यो कुरा चाहिँ हामीबाट चाहिँ सही भएन। जुन 2000 झन्डै तपाईँको कोभिडभन्दा अगाडि रामेश्वर ढुङ्गेलज्यू माननीयज्यूबाट हामीलाई बस स्टेसन बनाउनको लागि 1 करोड 20 लाख रुपियाँ विनियोजित रकम पनि दिएको थियो त्यो बेलामा जगाती बस स्टप राख्नको लागि। त्यो बेलामा हामीले निकास तयार भएनौँ। निकास नभएको ठाउँमा बाटो बनाउँदाखेरि, बस ट्याग बनाउँदाखेरि भोलि बिगार्नुपर्छ भनेर हामी त्यो पैसालाई फिर्ता पठाइदियौँ। त्यसबाट हामी जगातीवासीले आफ्नै पैसाबाट उठाएर निकासको योजना हामी बनायौँ। त्यसपछि माननीय महेश बस्नेतजी माननीय हुनुभयो, उहाँले पनि त्यो बस स्टेसनको गुरु योजनामा जगाती जुन अहिले हाल भइराखेको जगाती बस स्टप मेन त्यही ठाउँमा राख्नुपर्छ भनेको उहाँको पनि कुरा हो। त्यसपछि अहिले हालका माननीय दुर्लभ थापाज्यूले पनि त्यस ठाउँमै राख्नुपर्छ भन्ने कुरो उहाँको पनि त्यही कुरा हो। पहिलाको गुरु योजना जाइकाले गर्दाखेरि पनि त्यही थियो। अब हालको कुरामा चाहिँ उहाँहरूले जुन हस्तान्तरण अर्को ठाउँमा राख्न खोजेको कुराहरूलाई हामी अहिले भर्खर भर्खर जानकारी पायौँ। त्यसपछि हामी त्यहाँ बुझ्न जाँदाखेरि अहिले हालको गुरु योजनामा नसमेटिएको, पहिलाको गुरु योजनामा समेटेको, हालको गुरु योजनामा नसमेटेको भन्ने कुरा हामीले थाहा पाएर हामीले वडा कार्यालयमा गयौँ। हामी वडा कार्यालयबाट हामीले चाहिँ नि यो पहिलादेखि राखेको 2021 सालदेखि नै राखेको बस स्टेसनलाई चाहिँ नि यथावत कायम गरिदिनु पर्यो भनेर हामी सिपाजल वडा नम्बर 8 वडा कार्यालयमा गएर हामी बुझ्दा वडा कार्यालयबाट हामीलाई के भन्नुभयो भने हामी तपाईँलाई सिफारिस बनाइदिन्छौँ, निज एकै यही ठाउँमा राख्नुपर्छ, यहीँ पहिलादेखि भएको हो भन्ने कुरो उहाँको मनस्थिति छ, उहाँले सिफारिस पनि दिनुभयो। त्यसपछि हामीले चाहिँ नि डेलिगेसनको रूपमा सडक विभागमा गयौँ, उहाँको एमडीलाई भेट्यौँ, उहाँको एमडीलाई हामीले जानकारी गरायौँ। त्यसपछि उहाँले के भन्नुभयो भने यो हालको गुरु योजनामा नसमेटेको हो, अहिले गर्नलाई हामीलाई गाह्रो छ भन्यौँ। हामीले के भन्यौँ भने तपाईँलाई के समस्या पर्यो, तपाईँलाई जग्गाको समस्या पर्यो भने हामी जग्गा उपलब्ध गराइदिन्छौँ, तपाईँले त्यो जग्गा दिए पहिलेकै ठाउँमा बनाउनको लागि केही किसिमको सहयोग चाहियो भने हामी सहयोग गर्न तयार छौँ भनेर उहाँलाई कुरा गर्दाखेरि उहाँले यो कुरोलाई हामी माथि पुर्याइदिन्छु भन्ने कुरो चाहिँ उहाँको कुरा हामी सुन्यौँ, सकारात्मक कुराहरू सुन्यौँ। हामी केही दिनपछि नै हामी वडालाई फेरि चिठी लेख्छौँ। त्यो वडा कार्यालयबाट चिठी आइसकेपछि तपाईँको काम गर्नमा हामी मन्जुर छ भन्ने कुरो उहाँको कुरा सुन्यौँ। तर सडक विभागको कार्यप्रति मेरो विमति कहाँनिर थियो भने स्थानीय सरकारलाई नसोधिकन माननीयजीहरूलाई बाइपास गरेर, मेयरलाई बाइपास गरेर, वडा अध्यक्षलाई बाइपास गरेर, सबैलाई बाइपास गरेर आफ्नो खुसी जहाँ जहाँ आफूलाई चाहिँ पाइक पर्ने, जहाँ जहाँ तपाईँको मान्छेले उहाँहरूलाई समन्वय गर्यो, उहाँहरूलाई जुन किसिमको उहाँलाई उहाँको आर्थिक लाभका कुराहरूलाई देखेर होला, यो चाहिँ मैले जनमासमा सुनेको, त्यसरी उहाँहरूले चाहिँ बस स्टेसन अर्को स्थानमा हस्तान्तरण गर्ने कार्य गरेकोले यो गैर कार्य कुरा हो। म यही ड्यासबाट भन्छु माननीय किरण थापाज्यूलाई, नगर प्रमुख वासुदेव थापालाई, वडा अध्यक्ष पुष्पजीलाई र नगरपालिकाको बाट सूर्यविनायक नगरपालिकाबाट यो भयो, भक्तपुर नगरपालिकाबाट म केपी कोजुलाई, वडा अध्यक्षलाई, माननीय प्रेम सुवाललाई, नगर प्रमुख सुनिल प्रजापतिलाई म के गर्न चाहन्छु भने यसरी स्थानीय सरकारलाई बाइपास गरेर आफू खुसी गरेको सडक डिभिजन कार्यालयका प्रमुखहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने।